दर्शकवृन्द, आज हामी तपाईलाई गायिका एलिना चौहान र उनका प्रेमी विष्णु सापकोटाको हल्दी मेहेन्दी सेरेमोनीमा लिएर जाँदैछौँ। बिहेको चर्चा हामी तपाईलाई हाम्रो कार्यक्रम हिट नेपालको चियो चर्चामा गर्नेछौँ। तपाईलाई थाहा नै छ, गायिका एलिना चौहान आज बिहे बन्धनमा बाँधिँदैछिन्। झापाको बिर्तामोडबाट उनको विवाह हुँदैछ र विवाह समारोह भनेपछि एलिना एकदमै खुसी छिन्, गदगद छिन्, किनकि आफूले रोजेको मानिसलाई विभिन्न हन्टर, विभिन्न खालको दुःख झेल्दै उनले प्राप्त गरेकी छन् भनेपछि उनी खुसी नहुने कुरै भएन। र एलिना चौहान र विष्णु सापकोटाको बिहे समारोहमा केही उनका नजिकका साथी, केही साङ्गीतिक क्षेत्रका मानिसहरू पुगेका छन् बिर्तामोड। र तपाईँलाई जानकारी गरौँ, बिर्तामोडमा मेहेन्दी सेरेमोनी भयो, हल्दी सेरेमोनी भयो। अहिले त हल्दी र मेहेन्दीको खुबै फेसन पनि छ नेपालमा। अब नेपालका सेलिब्रेटी त्यसलाई अनुसरण नगरे त कुरै भएन। र उक्त समारोहमा निकै खुसी देखिन्, निकै छमछमी नाचिरहेकी थिइन् एलिना चौहान। र रमाइलो कुरा के छ भने जन्ती लिनको लागि, अझ भनौँ जन्ती लिएर विष्णु सापकोटा बागलुङबाट हिजै झापा पुगिसकेका छन् भनेपछि उनलाई एलिनालाई घर भित्राउन कति हतार भएछ। र विष्णु सापकोटा विशेष गरी उक्त जुन बिहेको लागि पुगिसकेका छन् र पुगिसकेपछि तपाईँलाई जानकारी गरौँ, विष्णु सापकोटा फुलको गुच्छा लिएर त्यसपछि मुखमा मास्क लगाएर एलिनाको हल्दी सेरेमोनी, मेहेन्दी सेरेमोनीमा पुगे र फुल दिँदै उनले एलिनालाई बिहेको लागि निकै शुभकामना दिए। उनीहरू निकै खुसी पनि देखिए। तपाईँलाई मैले यहाँ जुन भिडियो देखाइरहेको छु, यी भिडियोबाट पनि तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ। अब हेर्नुहोस् है, अब यहाँ पुगेपछि विष्णु सापकोटा खुसी भए, आफूले प्राप्त गर्न लागेकी श्रीमती आफ्नी मायालुलाई आफूले श्रीमती बनाउँदैछन्। विष्णु सापकोटा खुसी हुने नै भए। यता अब एलिना चौहान पनि आफूले प्राप्त गर्न लागेको आफ्ना श्रीमान देखेर खुसी हुने नै भए। अब बिचमा उनीहरूको ब्रेकअप भएको, त्यसपछि अब एलिनाले यो विषयमा कुरा गर्नै नचाहेको थुप्रै खालका खबरहरू आएका थिए। तर जे भए पनि आफूले माया गरेको मानिसलाई दुवैजनाले प्राप्त गरेका छन्, यसमा दुवैजना खुसी हुने भए। हाम्रो धेरै धेरै शुभकामना छ। अब विष्णु सापकोटालाई त बिहे आउनुभन्दा पहिल्यै नै खुसीले उत्पात भएर छमछमी नाचिरहेका छन्, त्यो पनि एलिनाकी आमासँग। तपाईँलाई मैले यहाँ भिडियो प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, अब आज बिहे समारोह छ र बिहे समारोह आजै सकेर बागलुङ भित्राउने तयारी विष्णुको छ भनेपछि विष्णु बागलुङबाट एलिनालाई लिनको लागि पुगेका छन् बिर्तामोड। हेर्नुहोस् त, यो दूरी उनीहरूको जुन अस्ट्रेलिया र नेपालको दूरी थियो, बरु प्लेनमा बरु चाँडै अस्ट्रेलियाबाट नेपाल आइन्छ, तर बागलुङबाट तपाईँलाई बिर्तामोड जानको लागि त टन्नै समय लाग्छ। तर पनि विष्णुले एलिनालाई लिन बिर्तामोडै पुगे, उनको घरमै पुगे र उनीहरू एउटा पार्टी प्यालेसमा आज बिहे बन्धनमा बाँधिँदैछन् र विष्णुले आजै एलिनालाई बागलुङ भित्राउने तयारी गरेका छन्। मैले बुझेअनुसार त त्यो दूरी हेर्ने हो भने भोलि बिहान त पुग्छ नै पुग्छ होला। जे होस्, एलिना र विष्णुले एकअर्कालाई पाएका छन्, एकअर्का निकै खुसी भएका छन्। अब तपाईँलाई म हिट नेपालको चियो चर्चामा बिहेको बारेमा थप जानकारी दिनेछु। अहिले भने हिट नेपालको यो भिडियो रिपोर्टबाट विजय आवाज लाग्छु। नमस्कार।